धर्म संस्कार सांस्कृतिक छुट्टै पहिचान, बिरामी निको हुन चाहन्छन् जय होस् टिभीको अभियान। कुल उतार्नु परेमा, देवी देवता उतार्नु परेमा, कामनी, छोप्नी, बिगार, मानसिक, ग्यास्ट्रिक, सुगर, दम जस्ता विभिन्न रोगको उपचार गर्नु परेमा, विदेशको यात्रा, जागिर सम्बन्धी जानकारी लिनु परेमा वा जाँड रक्सी जस्ता कुलतबाट छुटकारा पाउनका लागि सम्झिनुहोस्। युवा तान्त्रिक तथा ज्योतिष श्रद्धेय गुरु हरि बोहरा। सम्पर्क 9844 21 24 35, 9844 21 24 35।
जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली, रक्षा गरिदेऊ हे कुल देवता। दर्शकवृन्द, आजको यति महत्त्वपूर्ण भिडियो रहनेछ कि हजुरहरूले बाँचुन्जेलसम्मका लागि पनि यो भिडियोले ठुलो महत्त्व गर्नेछ। बाँचुन्जेलसम्मका लागि पनि यो भिडियोबाट चाहिँ हामीलाई कुनै पनि बिचमा अवरोध र बाधा, ती समस्या, ती दुःख कष्ट पीडा भएका रोगहरू पनि अब नाश भएर जानेछन्। त्यति मात्रै होइन, यो भिडियोबाट तपाईँको घरको कुल देवता थाहा छैन भने कुल देवता कसरी कुल देवतालाई पूजा गर्ने, थाहा नभएको कुल देवतालाई कसरी पूजा गर्ने, र तपाईँको हजुरबा जिजुबादेखि नै कुल थाहा छैन र तपाईँलाई मान्न मन लागेको छ भने अब तपाईँलाई एकदम सजिलो सहज ढङ्गको भिडियो आज प्रस्तुत हुँदैछ। किनकि विशेष गरेर जय होस् टिभी पूर्व मेचीदेखि पश्चिम महाकाली हेर्नुहुन्छ अनि कुलको बारेमा धेरैले फोन गर्नुहुन्छ, कतिपय त कुलैको नामै थाहा छैन भन्दाखेरि अब यो तरिकाबाट चाहिँ कुलको विधिलाई अगाडि बढायो भने आइरहेको धान्य पूर्णिमा यानि कि पुसको 4 गते आइतबार परेको छ, पुसको 4 गते आइतबारबाट हामीले यो कार्यलाई अगाडि बढायौँ भने हाम्रो घरमा अवश्य पनि कुल भित्रिन्छन्, अवश्य पनि कुलको आशीर्वाद लाग्छ नै। र हामीले यो काम गऱ्यौँ भने यदि कुल थाहा छैन भने पनि त्यो कुलले हामीलाई सपनामा कुनै पैतङ्गे दिएर भए पनि जसरी भए पनि हाम्रा ती राम्रा राम्रा सङ्केत पनि देखा पर्न सक्छन् भने यदि कसैलाई आएको छैन भने कुनै दाजुभाइ वंशमा कम्प पनि आउन सक्छ। नआएको कुललाई कसरी मान्ने, थाहा नभएको कुललाई अब कसरी पूजा गर्ने शीर्षकमा चाहिँ यही रहनेछ। र अब मैले भिडियो तपाईँलाई चाहिँ सजिलो, धेरैले बुझ्नु पनि भएन, वास्तवमा विदेशमा भएकाले के गर्ने, कुल थाहै छैन अब के गर्ने, यो त म हजुरलाई क्रमैसँग लान्छु नै होइन। तर कतिपयलाई थाहै पाउनु भएन र कतिपयले बुझ्नु भएन, तर गर्व लाग्छ के भन्दाखेरि गुरु कुल कसरी मान्ने, कुल त कि आफ्नो वंशलाई थाहा हुन्छ कि त मूल पुरोहितलाई थाहा हुन्छ होइन, त्यो पनि वंशलाई पनि थाहा भएन अनि मूल पुरोहितलाई पनि थाहा भएन। अब के गर्ने त भन्दाखेरि अब म तपाईँलाई सिधै विषयवस्तुमा लान्छु। विषयवस्तुमा लानुभन्दा पहिला विशेष गरेर विश्वभरमा रहेर हेर्नुभएको जय होस् टिभी हेर्नुभएको छ, विशेष आभार प्रकट गर्दछु। विश्वमा रहनुभएको छ, आखिर काम गर्नुभन्दा पहिला म त बारम्बार भन्छु हामी मर्नै पर्छ अनि अन्तिममा जाने त त्यो पशुपति हो, पशुपतिको आर्यघाटलाई सम्झिनु पर्दछ। विश्वभरमा कुल उतार्नु परेको छ, तर हृदयदेखि तपाईँको मन चोखो छ, हामीलाई सम्झनुहोस्। विश्वको कुना कन्त्रमा रहेर पनि तपाईँ बिरामी हुनुभएको छ, आर्थिक अवस्थाको कमी कमजोरी छ अनि त्यो आर्थिक अवस्थाले गर्दाखेरि पनि उपचार गर्न सक्नुभएको छैन, छटपटेर बस्नुभएको छ। सिधै जय होस् टिभीको स्क्रिनमा बगेको नम्बरमा फोन गर्नुहोस् कि तपाईँको समस्या अनि हामी हाम्रो हेतुले भ्याएसम्म हामी अवश्य पनि समाधान गर्नेछौँ। र धेरै ठाउँबाट फोन आउँछ, गुरुदेव कति पैसा लाग्छ फोन गरेको, किनकि म पनि कार्यमा त व्यस्त हुन्छु होइन, हाम्रो कार्यमा व्यस्तता भए तापनि तपाईँको मैले एउटा सेटुल मिलाएको छु कि अब हप्तामा एक बार चाहिँ मैले चाहिँ जो बाहिरबाट हुनुहुन्छ उहाँको लागि चाहिँ फोनबाट चाहिँ सेवा दिन्छु होइन। त्यसमा अहिलेसम्म मैले जानेका कुरामा मैले कसैलाई शुल्क नलिकन भन्ने गरेको पनि छु र होला कतिले चाहिँ अब वेटिङ पनि बस्नुभएको होला, त्यसको लागि चाहिँ क्षमा प्राप्ति छु, किनकि म पनि धेरै व्यस्त हुन्छु, सतहत्तर जिल्लामा घुमिरहेको हुन्छु, धेरै फोन आएको हुन्छ। हजुर मभन्दा धेरै बुझ्ने हुनुहुन्छ, हजुर ज्ञानी पनि हुनुहुन्छ, हजुरहरूले त्यो कुरा चाहिँ बुझिदिनु होला। र यदि तपाईँका समस्या छन् भने मेरो हेतुले भ्याएसम्म यदि म भोकै बसेर हुन्छ अनि मैले खाएको खानेकुरा आदि खाएर तपाईँहरू पनि बाँच्नुहुन्छ भने म बचाउँछु त्यो अभियानको मान्छे। र कतिपय त जय होस् टिभीमा मैले भिडियोमा बोलेका कुरा प्रत्यक्ष मलाई भेट्दाखेरि पनि तपाईँको यो कुरा सायद फरक नपर्ला। जो जय होस् टिभीको कार्यालयमा आउनुभएको छ उहाँ सम्पूर्ण दर्शकवृन्दलाई त अनिवार्य थाहा छ। जो भगवानको प्रति आस्था रहनुभएको छ, जो भगवानप्रति विश्वासमा रहनुभएको छ, उहाँले पक्कै पनि कुलको आस्था गर्नुहुन्छ। जसलाई आस्था छ उहाँले मात्रै गर्छ, यो आस्था नहुने त गर्दैन। त्यस कारणले गर्दाखेरि अब म हजुरलाई धेरै भूमिका नमातिकन सिधै लान्छु। अब कुलको स्थापना कसरी गर्ने, जुन मङ्सिरे पुण्य भनिन्छ यानि कि धान्य पूर्णे पुस महिनाको 4 गते आइतबार यो तह हामीले गऱ्यौँ भने अब के के समस्या हुन्छ, कुलले के आशीर्वाद दिन्छन् त्यो त म एकछिनपछि बताउँछु। अलिकति लामो हुनसक्छ भिडियो, तर महत्त्वपूर्ण छ।
सात कुल उद्धार हुन्छ, सात कुलले तपाईलाई साथ दिन्छन्, कुल तपाईँका चाहिँ वंशमा चाहिँ धेरै सफलता प्राप्त हुन्छ। यो त पछि भन्छु। अब यहाँ सुरुमा हेर्नुहोस्, मैले यहाँ सबै कुराको अब तह बनाएको छु। ल अब हामीले जब यो मूल देव छ, अब यो मूल देव छ, यहाँ कलश छ, अरू चाहिँ भगवती कालीको लागि, यो चाहिँ कुलको लागि, यो कलश कुलको लागि। अब हामीले दियो कलशमा पूजा गर्छौँ। अब हैन, दियो कलशमा पूजा गरिसकेपछि अब सिन्दुर अबिर केसरीले पूजा गर्छौँ। दियो कलशको पूजा भयो, यी फुल चढाइदिने, केही गर्नु पर्दैन, सरल यन्त्रबाट कुलको पूजा हुन्छ। अब यहाँ फुल चढाइदिने, त्यहाँबाट गएर यो थाली भयो। अब यहाँ शुद्ध अक्षता छ, यो अक्षता थोरै दियोमा पनि पारिदिने, थोरै कलशमा पनि पारिदिने, आफ्नो कुललाई सम्झिने, हे कुलदेवता रक्षा गरिदेऊ, हे कुलदेवता हाम्रो घरमा बास रहोस्। अब धुप बालिदिने, कि 5वटा कि 7वटा कि 9वटा। अब यहाँ धुप राखिदिने। अब देख्नुभएको छ हजुरले, प्रत्यक्ष देख्नुभएको छ, दियो पनि हामीले प्रज्वलन गऱ्यौँ, त्यहाँबाट गएर कलशको पूजा गऱ्यौँ, दियोको पूजा गऱ्यौँ। अब हामी के चढाउँछौँ त भन्दाखेरि कुललाई नैवेद्य चढाउँछौँ। अब हेर्नुहोस्, जब यहाँ नैवेद्य छ मसँग, यी नैवेद्य चढायौँ। अब कुललाई थोरै सकेसम्म छ भने कि 5वटा कि 7वटा, यानि कि लङ 1 2 3 4 5 6 7वटा लङ कुलको नाममा, यसलाई साइडमा राखिदिने। अब यहाँ सुन्नुहोस् है फेरि, अब एउटा सिक्का पैसा राखिदिने साइडमा, लङ पनि भयो, सिक्का पैसा पनि भयो, दियो कलश गणेश पनि भयो। अब यहाँ साइडमा सुपारी पनि छ, सबै कुरा त्यहाँ व्यवस्था गरेको छु मैले। अब म फेरि सिकाउँछु कि हजुरलाई, अब केही छ भने जे छ आफ्नो घरमा जे छ फलफुल चढाइदिने कुल देवतालाई। अब सुन्नुहोस् है, जसको घरमा कुल देवता आएका छैनन्, जसलाई कुल देवताको थाहा छैन र कुल देवता पूजा गर्न मन छ, जसलाई म भनिरहेको छु कि भिडियोसहित। अब मसँग यहाँ चामल छ, यो छ यहाँ एउटा रातो कपडा मसँग, हेर्नुहोस् है, यो रातो कपडालाई मैले भुइँमा राखेँ। यो हेर्नुहोस् है, एक मुठी चामल, 2 3 यहाँ हाल्ने। अब यहाँ के गर्नु पर्यो, मैले पैसा राखेँ 5 रुपियाँको नोट अनि 2 रुपियाँ, 5 र 2ले 7 रुपियाँ। अब चाहियो सुपारी, सुपारी पनि राखेँ मैले। अब राख्न पर्यो जौतिल। हजुरहरूको घरको मूल मान्छेले पनि गर्न सक्नुहुन्छ यो, सकभर छोरा मान्छेले गर्दाखेरि चाहिँ अति राम्रो है। यो जौतिल भयो, त्यहाँबाट केसरी भयो, अबिर भयो। अब के चाहियो त भन्दाखेरि एउटा सकभर फुल चाहियो, यो फुललाई अब चढाउने। अब हेर्नुहोस् है, अब मेरो हातमा के छ, एउटा नरिवल छ। अब जसको कुल आएकै छैनन्, जसको कुल घरमा आएका छैनन्, जसको घरमा चाहिँ कस्तो अवस्थामा यो गर्ने भन्दाखेरि जसलाई कुल देवताको पूजा गर्न मन लागेको छ, जसलाई कुल देवताको नाम थाहा छैन, जसको हजुरबालाई पनि कुल देवता थाहा छैन, जिजुबालाई पनि कुल देवता थाहा छैन, त्यहाँबाट गएर कुप्री हजुरबालाई पनि थाहा छैन, यानि कि त्यो वंशमा कुलै मानेका थिएनन्, अनि आफ्नो पुर्वजलाई पनि थाहा थिएन, तर पछिल्लो समयमा आएर छोरा नातिमा आएर धेरै दुःख भयो, कष्ट भयो, सन्तानमा हानि नोक्सान बाधा भयो, सन्तानमा तपाईँको बाँझोपन भयो, सन्तान नहुने भयो, भएका सन्तान पनि खेर जाने भए, अनि घरमा भएका छोरा नानी बाबुहरू पनि मदिरापान खाने, भनेको नमान्ने, बाबु आमापट्टि एकदम मात्रामा आइलाग्ने, जे काम गरे पनि त्यो घरमा सक्षम छैन, साथी सङ्गतले कुदतले बिग्रिने, घरमा मुद्दा नाउला विभिन्न चल्ने, झुटो आरोप लाग्ने, विभिन्न केस लाग्ने, नगरेको काम पनि गरिस् भन्ने अथवा नगरेको दोष पनि लाग्नु, हुन हुन खोजेको काम बिचमा अवरोध र बाधा हुनु, जागिरमा प्रमोसन नहुनु, सबै कुरा मिल्छ, कागजपत्र सबै ओके छ, सानो कुरामा चाहिँ रोकिनु, धनको सह नहुनु, जति धन कमाए पनि कहाँबाट आउँछ कहाँ जान्छ हुनु, आफूसँगको साथीले उन्नति प्रगति गर्नु, आफ्नो उन्नति प्रगति नहुनु, घरमा राति तर्साउँछ, 12 बजे आवाज दिन्छ, त्यहाँबाट गएर खानेकुरामा पकाएको खानेकुरामा सह हुँदैन, यानि कि खानेकुरामा तपाईँको चाहिँ स्वाद हुँदैन, रिस उठ्छ, जिउ झुम्म हुन्छ, भारी हुन्छ, अल्यासपन हुन्छ, रिँगाटो लाग्छ, चक्कर लाग्छ, बेला बेलामा कम्पा आउँछ, ढल्ने हुन्छ, काम्ने हुन्छ, छोप्ने हुन्छ, मानसिक रोग जस्तो हुन्छ, शिर टाउको दुख्छ, यावत कुरा छन् भने डाक्टर वैद्य देखाउँदा पनि सक्षम भएको छैन। तर गुरुदेवलाई यानि कि ज्योतिष गुरुदेवलाई देखाउँदाखेरि चाहिँ तिम्रो घरको कुलको दोष छ, तिम्रो घरको कुललाई राम्रोसँग चित्त बुझाऊ भन्नुभएको छ। हरेक गुरुदेव लायौँ, हरेक पूजापाठ गऱ्यौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गयौँ, उपचार गर्दा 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 वाक्क दिक्क भयौँ, तर हाम्रो कार्य सफल भएन भनेर हजुर वाक्क दिक्क भइसक्नु भएको छ। तर यो भिडियो विश्वभरमा सम्म पुग्छ। तर तपाईँले चाहिँ अहिले म अन्त्यमा भन्छु, विदेशको मान्छेले के गर्ने त्यो पनि भन्छु म, तर जति समस्या छन् कि त्यो समस्या हल यसले गर्छ। अब हेर्नुहोस् है, यसले हल कसरी गर्छ भन्दाखेरि यहाँ रातो कपडा छ, रातो कपडामा माथि अक्षता छ, अक्षतामाथि पैसो छ, पैसोमाथि सुपारी छ, जौतिल र फुल छ। अब यो नरिवललाई मैले यहाँ राखेँ, यो नरिवललाई मैले यहाँ राखेँ, ल हेर्नुहोस्। अब सुन्नुहोस्, अब हामी कुललाई आह्वान गर्छौँ हाम्रो तरिकाबाट कि अब मैले यहाँ मेरो तरिकाबाट गर्छु, हजुरले हजुरकै तरिकाबाट गरेर हुन्छ कि जब तपाईँको घरमा कुलको बास हुन्छ यो भिडियोबाट तपाईँको घरमा चाहिँ 7 पुस्तासम्म, एक पुस्ता होइन 7 पुस्तासम्म लाभ हुन्छ यो भिडियोले, बुझ्नुभयो नि। अब तपाईँको घरमा कुलको लाभ हुन्छ, कुलले आशीर्वाद दिन्छन्। अब यो सबै कुरा जम्मा पार्नुभयो, फल फुल धुप अक्षता सबै गर्नु, यो त जसले पनि घरमा गर्न सक्छ, एउटा टपरी ल्याउन सकिहाल्छौँ, दियो बाल्न सकिहाल्छौँ होइन। अब त्यहाँबाट गएर चाहिँ एउटा पसलमा, कपडा पसलमा रातो कपडा हामीले पाइहाल्छौँ। अब सुन्नुहोस्, अब मसँग के छ, कुललाई मन पऱ्यो भनेको यहाँ घन्टा छ, त्यहाँबाट शङ्ख छ। हे कुलदेवता, अब भन्ने, हे कुलदेवता गल्ती बिरम भुलचुक भएमा माफ गरिदेऊ, पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा आठै कुना चौधै भुवन जहाँ भए तापनि हाम्रो घरमा कुलदेवताको बास रहोस्। हामी केही पनि जान्दैनौँ, हामी अन्जान छौँ, हामीलाई केही पनि थाहा छैन। आजबाट हाम्रो घरमा आएर बास गरिदिन पऱ्यो, हाम्रो घरमा सुख शान्ति समृद्धि हुन पऱ्यो, कुलको बास हुन पऱ्यो कि कुलले हामीलाई साथ र सहयोग गरिदिन पऱ्यो भनेर कुलको नाम गर्ने। अब शङ्ख बजाउन आउँछ, शङ्ख बजाउने, यदि शङ्ख बजाउन आउँदैन भने घन्टा बजाउने। अब म शङ्ख बजाउँछु, अब हेर्नुहोस्, ओम नमो कुलदेवता रक्षा गर। अब सुन्नुहोस्, अब केही गर्न पर्दैन, अब कुलको यहाँ स्थापना भइहाल्छ कि अब कुलले घरमा बास गर्छन्। अब शुद्ध चामल लिनुहोस् हातमा। आज दिन पनि अति राम्रो दिन रहेको छ कि आजको दिन सूर्यग्रहण लागेको दिन अति महत्त्वपूर्ण दिन रहेको छ। अब भन्नुहोस्, हजुरहरूलाई मन्त्र भन्न आउँदैन, मन्त्र भन्नु पर्दैन होइन। अब म चाहिँ मेरो तरिकाबाट भन्छु, यहाँ हेर्नुहोस् है। सजार जात छत्तिस वर्ण चार मूल चौधै भुवनबाट दाजुभाइ वंश कुल कुटुम्ब जसको घर गृह महलोमा दुःख र कष्ट पीडा परेको छ, जहाँ तेर आपत पन गएको छ, लागु लगनको खेलबाट जासो सतुरको खेलबाट भए पनि अगति परेको बिचमा मरेको लाउ लाउ खाउ खाउ भन्ने बेलामा परमुक्ति भएको भए पनि अकाल मृत्यु भएको भए पनि शनि राहु केतु उल्का उपाधि इत्यादि गर अरिष्ट गरका खेलबाट नपगरका भाग कमी कमजोर हुनबाट भए तापनि गुरु कालीको सहस्र शक्तिबाट जे काम गरो त्यो काम सर्वशान्ति गरिदेऊ, घर गृहमा सुख शान्ति समृद्धि होस्, व्यापार विघ्नेशमा रोकिएका काम पनि सक्षम रहन्, आँटे चिताएको कुरा पनि पुगोस्, घर गृह महलोमा कुल देवताको बास रहोस्, सात ज्ञानीको खेलबाट रोकिएको कुल भए तापनि सात धामीको खेलबाट रोकिएको कुल भए तापनि। अब मैले मेरो विधिबाट कि सबैको सबै मेरो मात्रै होइन कि यो जुनसुकै जातिको लागि पनि यो भिडियोलाई चाहिँ कुलको घरमा बास गर्छ। अब हेर्नुहोस् है, अब म मेरो तान्त्रिक विधिबाट म चल्छु कि तपाईँले यो भिडियो घरमा खोलिदिनु भयो, घरमा सुनाउनु भयो भने पनि तपाईँको कुलको बास रहन्छ। यदि कुललाई कसैले रोकेको अथवा कुनै नराम्रो चिजले छेकेको छ भने त्यो कुलको बाटो पनि खुल्लामा खुल्ला हुन्छ। अब मैले यहाँ सबै कुराको व्यवस्था गरेँ। अब मैले कसलाई सम्झेँ त भन्दाखेरि सत्यवादी गुरु भगवती काली तिम्रै शरण हे गुरु काली, प्रभुको सत्य प्रभुको शरण प्रभुको विधि प्रभुको विधान। त अब ल हेर्नुहोस्, अब फेरि अब म कुललाई एकपल्ट चाहिँ हजुरहरूको घरमा यसै गर्नुहोस् कि यो भिडियो जब चाहिँ यो भिडियोलाई तपाईँले फेरि दुईपल्ट तिनपल्ट खोलेर होइन यो भिडियोलाई मैले जे गरेको छु हजुरले त्यही गर्न सक्नुहुन्छ। जब मैले यहाँ मन्त्र पढेको ठाउँमा चाहिँ हजुरले के भन्न सक्नुहुन्छ भने हे कुलदेवता, हामीले जाने नजाने पूजा गरेका छौँ, हाम्रो घरको लागु लगन सबै कुरा हटोस्, कार्यमा सिद्धि रहोस्, हजुर सदा सर्वदा दाहिने बस्नुहोस् भन्नुहोस्। कुनै पनि गुरुदेव चाहिँदैन। अब सुन्नुहोस् है एकछिन। हरि ओम काली महाकाली लक्ष्मी सरस्वती गुरु भगवती चार जात 36 वर्ण सबैको घर घरमा, मैले चार जात 36 वर्ण सबैको घरमा, यो जाति भइन जुनसुकै जाति, चार जात 36 वर्णमा सब घर गृहमा कुल देवताको बाछा रहोस्। जसको कुल देवताको थाहा छैन, जहाँ दाजुभाइ वंशमा कुल देवतालाई मान्न आतुर छन्, जो दाजुभाइ वंश कुल देवता मान्न हतार छन्, जुनै पनि कार्य कुल देवता बिना कार्य सिद्धि हुँदैन। हे गुरु कुल देवता, जतिसुकै पूजापाठ गर्यौँ कुल देवताको नाममा हाम्रो कार्य सिद्धि भएन। जुनसुकै धामी जुनसुकै गुरुदेव लाउँदा पनि कुल देवताको घर गृह महलोमा बास भएन। विभिन्न दुःख उल्गा उपाधि रोगले धेरै दुःख कष्ट पीडा सङ्कटमा पर्न जाँदा हे कुलदेवता घर गृह महलोमा भएका रोग सर्वशान्ति हौन आँटे चिताएको कुरा पुगोस्। लागु लगन जासु सतुर ढलुन् मितुर दाइन रहन्, हरेक पल पल पाइला पाइलामा सुख शान्ति होस्। हे मेरो गुरु कुल देवता, व्यापार बिजनेसमा पनि सिद्धि रहोस्, आँटे चिताएको कुरा पनि पुगोस्, जागिरमा कार्य सफलता प्राप्त होस्। ठेगापट्टा घर गिर्या महलोमा जे काम गरो लालो बालो दाजुभाइ वंश कुल कुटुम्ब सबै गुरुको कुल देवताको शक्तिबाट आजबाट हाम्रो घर गिर्यामा कुल देवताको बास होस्। पूर्वबाट कुल देवता जागिआऊ, पश्चिमबाट कुल देवता जागिआऊ, उत्तरबाट कुल देवता जागिआऊ, दक्षिणबाट कुल देवता जागिआऊ, चारै दिशा आठै कुना चौधै भुवनबाट कुल देवता गुरु जागिआऊ, कुल देवता गुरुको नाम हो गुरु कुल देवता। अब जब मैले यो भने, अब हजुरहरूले मैले यो भन्ने ठाउँमा के भन्दा भने चार जात 36 वर्ण चारै मुलुक चौधै भुवनबाट जेले रोकेको, मैले यहाँ मन्त्र लगाएको छु कि चार जात 36 वर्ण चार मुलुक 14 भुवन जेले रोकेको जेले छेकेको भए पनि गुरु कालीको शक्तिबाट पूर्वबाट कुल देवता जागो, पश्चिमबाट जागो, उत्तरबाट जागो, दक्षिणबाट जागो, चारै दिशा आठै कुना चौधै भुवन कुल देवता गुरुको बाचाले गोरखनाथ काली कि गोरखनाथ की बाचा हो। अब यहाँ हेर्नुहोस् है, हजुरहरूले चाहिँ के कुरा बुझ्नु भने जसको घरमा कुलदेवताको स्थापना छ त्यो गर्नु परेन, जसको घरमा कुलदेवता आउँछन् उहाँहरूले गर्नु परेन, जसको घरमा कुलदेवताको चाहिँ गुरुदेव हुनुहुन्छ उहाँले गर्नु परेन, जसको 3-3 वर्षमा दिवाली हुन्छ उहाँहरूले पनि गर्नु परेन। यो गर्ने कसले त भन्दाखेरि जसको हजुरबाउलाई पनि जिजुबाउलाई कुप्री हजुरबाउलाई कुलदेवताको नाम थाहा छैन, जब पुरेतलाई पनि थाहा छैन, तर घरमा विभिन्न अहिले मैले भने जस्तै समस्या भइरहन्छन् भने उहाँहरूको लागि चाहिँ अति महत्त्वपूर्ण गर्नै पर्ने भिडियो। अब यसलाई यहाँ हेर्नुहोस्, अब के गर्ने थाहा छ, यो जुन नरिवल छ यसमा सुकेको छ, यहाँ जट्टा पनि राख्न सक्नुहुन्छ, सुकेको पनि राख्न सक्नुहुन्छ। यो कति दिन गरिँदा भन्दाखेरि लगातार 6 महिना गर्ने, 6 महिना यानि कि 6वटा पूर्णिमाको दिन गर्ने। 6वटा पूर्णिमाको दिनपछि हजुरहरूको घरमा के भयो फेरि त्यो भिडियोमा म तपाईँलाई भन्छु, त्यहाँ मलाई फोन गर्न सक्नुहुन्छ स्क्रिनको नम्बरमा, मेसेज बक्समा गएर लेख्न सक्नुहुन्छ। अनि 6 महिनापछि फेरि के गर्ने म भन्छु। यो भिडियो 100% कुलको यहाँ बास हुन्छ, किनकि आज सूर्यग्रहणको दिन र हामीले धाने पूर्णिमाको दिनबाट यो गऱ्यौँ भने अत्याधिक महत्त्वपूर्ण हुनेछ कि यो म तपाईँलाई देखाउँछु। अब यहाँ हेर्नुहोस्, हे कुलदेवता, केही भन्नु पर्दैन, हे कुलदेवता रक्षा गरिदेऊ, हाम्रो घरमा बास होस्, लागु लगनले चाहिँ हटोस्, कुलदेवताको आजबाट आगमन होस्। अब यसलाई पोको पार्ने। ल हेर्नुहोस्, यो रातो कपडा छ, केही गर्नुपर्ने, कुललाई ठुलो मान्नुपर्ने, धेरै खर्च गर्नुपर्ने त्यो केही पनि छैन। धेरै पूजापाठ गरेर कुल खुसी हुने होइनन्, तर एउटा टपरी, एउटा दियो, रातो कपडा, नरिवल, सिन्दुर, सुपारी, फुल अक्षताबाट पनि कुल खुसी हुन्छन्। तर के हुनु पर्यो, हृदयदेखि नै त्यो जागरण भएर आउनु पर्यो। अब यसलाई हजुरहरूले के गर्न सक्नुहुन्छ भने यसलाई ट्याक्क लाएर यो कलशको छेउमा राखिदिने। ल हेर्नुहोस्, यहाँ राखिदिने। अब के गर्ने त भन्दाखेरि यसलाई कहाँ लगाएर राख्ने म भन्छु है फेरि। अब यो हामीले चाहिँ मैले अब यहाँ बनाएँ, यो एउटा पूजा हल छ, यहाँ भगवानको छ। अब तपाईँको घरमा त हजुरहरू विदेशमा रहनुभएको छ, बाहिर जानुभएको छ भने चाहिँ हजुरले यो नगर्नुहोस्, किनकि त्यहाँ ठाउँ पनि हुँदैन, अशुद्ध हुन्छ, कुल फेरि दुखी हुन्छन्, कुल खुसी हुँदैनन्। हजुरहरू बाहिर हुनुहुन्छ भने पूर्णिमाको दिन, यानि कि धान्य पूर्णिमाको दिनबाट हे कुलदेवता रक्षा गरिदेऊ, हामी घरमा आइसकेपछि हजुरलाई राम्रोसँग चाहिँ मान्नेछौँ, हामीले चाहिँ हजुरलाई चाहिँ पूजा गर्नेछौँ भनेर पञ्चमीको दिन र पूर्णिमाको दिन कुललाई सम्झेर धुप बालिनुहोस्, जहाँ भए पनि भइहाल्यो। धुप बाल्न पनि मिलेन, विदेशको ठाउँमा त्यस्तै समस्या पऱ्यो भने हजुरहरूले बिहान उठ्दा र बेलुका उठ्दा हामी पक्कै पनि शुद्धतामा रहन्छौँ अथवा नुहाइधुवाइ गर्छौँ अथवा चाहिँ हातमुख धुन्छौँ। त्यति बेला हे कुलदेवता म बाहिर छु, रक्षा गरिदेऊ, हजुरले सम्झिनुभयो, कुलदेवता खुसी भए। मैले भएको दिदीबहिनीले गर्न मिल्दैन, तर वास्तवमा घरको मूल मान्छे अथवा घरको चाहिँ मूल छोरो केटा मान्छेले गर्ने। अब केटा मान्छेले पनि गर्न मान्दैनन्, श्रीमानले पनि गर्न मान्नुहुन्न, छोराले पनि गर्न मान्दैनन्, तर हामीलाई चाहिँ गर्न मन छ गुरु, के गर्नुहुन्छ भनेर भोलि कमेन्ट आइहाल्छ, फोन आइहाल्छ। अब यसको लागि पनि म अहिले प्रश्न पारिदिन्छु, के गर्ने त भन्दाखेरि जब घरको मूल मान्छेले गर्नुभयो भने, छोरा मान्छेले गर्यो भने चाहिँ यसलाई अब जुर्का उठाउने, जुर्का उठाएर एउटा राम्रो ठाउँमा लगेर चाहिँ जुन हाम्रो चाहिँ उच्च ठाउँ छ अथवा चाहिँ दायाँ बायाँ बत्तीले काहीँ पनि नभेटोस्, चोखो ठाउँमा लगेर चाहिँ उच्च ठाउँमा राख्ने, त्यो ठाउँमा दियोको दाहिनेपट्टि साइड, जस्तै अब यहाँ त मेरो यहाँ बत्ती बलिरहेको छ मानौँ, अब मैले यसलाई हजुरलाई देखाउनको लागि अब यहाँ अब यतापट्टि दाहिनेपट्टि एउटा जब चाहिँ त्यहाँ माथि लगेर चाहिँ एउटा केहीमा लगेर राख्ने। अब यो बत्ती तपाईँले नित्य बत्ती सधैँभरि 6 महिनासम्म कुलको नाममा बाल्नुभयो भने त त्यो त अति पवित्र भयो, त्यहाँ लाखौँ हजारौँ अनगिन्ती फल प्राप्त पाउनुभयो। यो बत्ती बाल्ने सम्भव छैन अनि गाह्रो छ भने बिहान बेलुका यानि कि पूर्णिमाको दिनबाट अहिले ऐपछिबाट नगर्नुहोस्, किनकि जब धान्य पूर्णिमा यानि कि पुस महिनाको 4 गतेबाट सुरुवात गर्नुहोस्। पुस महिनाको 4 गतेबाट सुरुवात गरिसकेपछि हजुरहरूले उच्च ठाउँमा राख्नुहोस्, उच्च ठाउँमा राखेपछि त्यो नरिवल त्यहीँ होस्, त्यो नरिवल पनि त्यहीँ होस्, दियो पनि त्यहीँ होस्। यो दियो हजुरले एउटा पसलमा गएर किनेर ल्याउन सक्नुहुनेछ, कुलको नाममा छुट्याउनुहोस् अनि बिहान बत्ती बाल्नुहोस्। सकिन्छ 24 घन्टा बाल्नुहोस्, सकिँदैन भने बिहान बेलुका पूजा गर्नुहोस्। पूजा गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि जब हामीले पहिला बत्ती बाल्छौँ, बत्ती बालेपछि नरिवललाई दियोलाई कलशलाई पूजा गर्छौँ, नरिवललाई पनि पूजा गर्ने, किनकि त्यो नरिवलमा हामीले के गरेका छौँ त कुललाई आह्वान गरेका छौँ, हामी कुलको विश्वासमा छौँ भनेपछि चोखो पानी ल्यायो, जस्तो अहिले मैले गरेको छु, चोखो पानी ल्यायो, त्यहाँबाट गएर चाहिँ बत्ती बाल्यो, अनि कुललाई पूजा गर्ने, दियोलाई पूजा गर्ने, अनि नरिवलमा पूजा गर्ने, सबै गरिसकेपछि नरिवलमा पूजा गर्ने। नरिवलमा पूजा गरिसकेपछि के गर्ने त भन्दाखेरि बत्ती बल्यो अनि धुप बालिदिने, अब शङ्ख घण्ट छ भने बजाइदिने, हे कुलदेवता हाम्रो घरमा बास होस्, रक्षा गरिदियो, सकियो। छोरा मान्छेले गर्नुभयो भने बिहान पनि नित्य पूजा गर्ने, बेलुका पनि फेरि बत्ती बालिदिने, आरती गर्ने, बिहान नित्य पूजा बेलुका आरती गर्ने। घरको मूल मान्छेले गर्नुभयो भने पनि त्यही गर्ने, छोराले गर्नुभयो भने पनि त्यही गर्ने। अनि 6 महिना भइसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँको 1 महिनादेखि पो तपाईँको घरमा सुरुवात भइहाल्छ। जब त्यो घरमा अलिकति राम्रा लक्षणहरू आउने, छोराहरूलाई पनि अलिकति काम गर्न जोस जाँगर आउने, जब नेगेटिभ भाइब्रेसन भएका चाहिँ मान्छेहरू अथवा विश्वास नगर्ने मान्छेहरू पनि त्यो घरमा छन् भने तिनलाई पनि अलिकति विश्वास आउने, त्यो घरमा सह हुने, अनि ती तर्साउने विभिन्न समस्या छन् भने पनि ती कर्मैसँग हट्दै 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 जान्छन्। अनि सपनामा चाहिँ के अब कुला आएको कसरी थाहा हुन्छ भन्दाखेरि यो पूजा गर्दै गरिसकेपछि सपनामा भर्खर भर्खर कन्याकेटीहरू आउने, अथवा सेतै फुलेको बुढो आएर त तपाईँको अगाडि आएर हाँस्ने अथवा आशीर्वाद दिने, अथवा चाहिँ तपाईँको कुनै पनि साधु सन्त यदि कि तपाईँको पहेँलो भेषमा आउने, यस्ता यस्ता सङ्केत हुने, घरमा तपाईँको सपनामा चाहिँ उडेको देख्ने, फुलबारी देख्ने, बगैँचा देख्ने, गुरुहरूबाट मन्त्र लिएको देख्ने, गुरुहरूले आशीर्वाद दिएको देख्ने, खोलो तार तरेको, नदी तरेको, यी विभिन्न सङ्केत देखा पर्दै देखा पर्दै देखा पर्दै जान्छन्। त्यो चाहिँ हजुरले सङ्केत गरेर अथवा हजुरलाई चाहिँ त्यो चाहिँ हजुरले चाहिँ अध्ययन गर्दै जानु पर्यो। र कसै कसैले त कुल शक्तिशाली भइसकेपछि कम्पत दिएर आएर पनि यस्तो यस्तो हो भनेर त भन्छन्। हो भगवान्को प्यारा भक्त सज्जनबिन, हामीले सुरुवात गऱ्यौँ र खाना पकाएर अब कुलदेवता खाना आउनु पर्यो भनेर हामीले चाहिँ आह्वान गऱ्यौँ भने कुलदेवता पक्कै पनि आउँछन्। हामीले खाना पकाएर आउनै नगरिकन कुललाई सम्झिँदै सम्झिँदैनौँ भने के हुन्छ त, कुलदेवता आउँदैनन्। हामीले खाने बेलामा खानेकुरा पाएनौँ भने हामी पनि बेसरी रिसाउँछौँ भने जस्तै कुललाई पनि हामीले खाना दिएनौँ भने कुल रिसाउँछन्। कुल रिसाएपछि के हुन्छ, घरमा अशान्ति हुन्छ। यो घरको मूल मान्छेले गरे भने दियो बालिदिएर चाहिँ पूर्णिमाको दिन पञ्चमीको दिन बाल्नुहोस्, महिनामा दुईपल्ट बाल्नुहोस् सकिन्छ, दिनकै बाल्नुहोस् अति राम्रो, सकिँदैन महिनामा दुईपल्ट बाल्नुहोस्। महिनामा दुईपल्ट पनि सक्नु भएन भने कुलको नाममा एक दिन चाहिँ दियो, यानि कि पूर्णिमाको दिन अनिवार्य बाल्नुहोस्। अब घरको मूल मान्छेले यानि कि छोरो मान्छे अथवा चाहिँ घरको चाहिँ गार्डियनले गर्नुभयो भने गर्नुभयो। अब आमा दिदीबहिनीले गर्न पर्यो भने के गर्ने त भन्दाखेरि आमा दिदीबहिनीले चाहिँ यसरी नरिवल उठाएर राख्न मिल्दैन कुलको नाममा, होइन। अब आमा दिदीबहिनीले यसरी नरिवल चाहिँ उठाउन मिल्दैन, के चाहिँ गर्न मिल्यो भन्दाखेरि कुलको नाममा, यदि कि कुलको नाममा चाहिँ एउटा दियो बाल्ने, आमा दिदीबहिनीलाई इच्छा छ, एकदम रहर छ, कुलको नाममा रहर छ, तर घरमा कसैले वास्ता गर्दैन भने कसैलाई कर नलाउने। पुसको 4 गतेबाट चाहिँ के गर्ने भन्दाखेरि एउटा दियो ल्याउने, दियोमा कुलको नाममा बत्ती बालिदिने, जुन घरको चाहिँ आमाले अथवा चाहिँ घरको जेठी बुहारी को हुनुहुन्छ बत्ती बालिदिने, हे कुलदेवता हाम्रो घरमा कसैले पनि वास्ता गर्दैन हजुरको, मलाई एकदम विश्वास छ, मेरो घरमा शान्ति होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध होस्, कुलदेवताको घरमा बास रहोस् भनेर चाहिँ कुलको नाममा पूर्णेको दिन बालिदिनुहोस्। सक्नुहुन्छ भने दिनकै, नसके पनि पूर्णेको दिन 6 महिनासम्म यानि कि 6वटा पूर्णिमाको दिन आमा दिदीबहिनीले यति यो बाल्नुहोस्। अब बिचमा रक्तसोला भयो नबाल्नुहोस्, छोडिदिनुहोस्। अब रक्तसोला यानि कि तपाईँको रक्तसोला भएर पूर्णिमाको दिन चोखियो बाल्न पाउनुभयो, पञ्चमीको दिन चोखियो बाल्न पाउनुभयो, होइन। देवकार्यलाई 5 दिन भनेको छ, पितृकार्यलाई 7 दिन भनेको छ शास्त्रले। त्यस कारणले गर्दाखेरि त्यो भित्रमा तपाईँले चोखिनु भयो भने बाल्नुहोस्, यदि चोखिनु भएन भने नबाल्नुहोस्। त्यहाँबाट जुठो परो नबाल्नुहोस्, घरमा दाजुभाइ वंशमा सुतक परो नबाल्नुहोस्। आमा दिदीबहिनीले चाहिँ जुठो र सुतक रक्तसोला भएको यानि कि महिनावारी भएको बेलामा यी 3 चिजलाई बार्नुहोस्। 3 चिजबाट तपाईँ चाहिँ खुल्ला हुनुहुन्छ भने कुलको नाममा बिहान बेलुका चाहिँ दियो बालेर आमा दिदीबहिनीले पनि गर्न मिल्यो। तर नरिवल उठाएर सिन्दुर सुपारी उठाएर चाहिँ गर्ने भनेको चाहिँ घरको मूल मान्छे र छोरो मान्छेले हो। अब यति काम गरिसकेपछि घरमा सुख शान्ति समृद्धि उन्नति र प्रगति पनि हुन्छ र कुल देवताले घरमा बास गर्छन्। यदि काम तपाईँले भोलिबाट घरमा सुरुवात गर्नुभयो भने तपाईँका 7 कुल पार तर्छन् र 7 कुलले तपाईँलाई आशीर्वाद दिन्छन्। तपाईँका छोरा नाति पलाती तपाईँका यी सबैको पनि तपाईँले गरेको यो धर्म काहीँ पनि खेर जाँदैन। कुलको नाममा यसरी गर्नुहोला। आज विशेष गरेर मैले तपाईँलाई कुलको बारेमा जानकारी दिएँ। आज विशेष दिन परेको हुनाले चाहिँ यो भिडियो धेरैभन्दा धेरैसँग पुर्याइदिनु होला र धेरैभन्दा धेरैलाई पनि सेयर गरिदिनु होला। सेयर, कमेन्ट, लाइक र सब्सक्राइबको कमी कहिले पनि नहोस्। तपाईँका दुःख त म जति बेर पनि हर हमेसा कुनै पनि शुल्क नलिकन मैले फोनको माध्यमबाट पनि भन्छु, मैले तपाईँलाई चाहिँ मेरो कार्यालयमा आइसकेपछि म एक दिन भोको बसेर पनि तपाईँको समस्या मैले गरेर हुन्छ भने म हरण गर्छु, तर त्यसमा कुनै पनि छल कपट छैन, कुनै पनि स्वार्थ पनि छैन। यहाँ मैले कुल साँची राखेर चाहिँ कुलको सयपत्री माला साँची राखेर दीर्घ साँची राखेर भनेको छु कि अरूले के के गरे, अरू च्यानलमा के के आयो त्यो मलाई थाहा छैन र त्यो म भन्न सक्दिनँ। मात्र मेरो च्यानल कि जय होस् टिभी, यसको नाम पनि जय छ कि यसले काम पनि जय नै गर्छ। बिरामी निको हुन चाहन्छन्, हाम्रो अभियान हो। प्यारा भक्त सज्जनबिन, धेरै ठाउँमा मैले कुल उतारेको छु, धेरै ठाउँमा। अब यो जुन पर्सिको 4 गते मेरो चाहिँ विशेष कुल पूजा हुनेछ, कहाँ त भन्दाखेरि सिन्धुलीको मरिङ भन्ने ठाउँमा, त्यो दृश्य पनि देखाउँछु। र फेरि पञ्चमीमा मेरो दिवाली कहाँ हुनेछ भन्दाखेरि तपाईँको सिन्धुलीको मजुवा भन्ने ठाउँमा कि भण्डारी परिवारमा, किनकि म पनि मेरो कार्यले व्यस्त रहन्छु। यो भिडियो सँगसँगै म तपाईँको चाहिँ सिन्धुलीको मरिङ अनि तपाईँको सिन्धुलीको मजुवामा विशेष कुल पूजा छ, त्यहाँका दृश्य म देखाउँछु। अनि हामीले अन्त पूजा गरेका दृश्य पनि देखाएका छौँ। यहाँका कामनी, यहाँका कुल उत्रेका गुरुहरू, सुरुका अन्तिमका विभिन्न कामनी महिलाहरू, विभिन्न चाहिँ यहाँ आएका चाहिँ ती भर्खरका नानीहरू अथवा त्यहाँ यहाँ आएर कामेका हस्पिटलमा गएर उपचार गरेका रिपोर्टहरू, यहाँ विभिन्न चाहिँ ती छोप्नेहरू, राति भएका कामहरू, दिउँसो भएका कामहरू, त्यहाँबाट गएर चाहिँ कुल देवता, वायु देवता, यी विभिन्न आएका पनि हजुरलाई जय होस् टिभीमा केही झलक र दृश्य देखाउनेछु। बाँकी कुरा त पुण्यको ठुलो महत्त्व छ, पञ्चमीको ठुलो महत्त्व छ, अन्य भिडियो पनि लिएर आउनेछु। यति भन्दैमा यो भिडियोले त यति ठुलो सहयोग गर्छ कि तपाईँ गरेर हेर्नुहोस्, यसमा 100मा अझ 5% पनि थपेर दिन्छु कि म, यसमा कुनै पनि दुई मत छैन। अब यति भन्दै अब मैले सम्पूर्ण हे कुलदेवता, हे पितृदेवता, सबैको घरमा बास होस्, आँटे चिताएको कुरा पुर्याइदेऊ, सम्पूर्ण भक्तजनको जय होस्, कल्याण होस्, भगवान सदा सर्वदा दाहिने बसुन्, नवग्रह शान्ति गरिदेऊ, सम्पूर्ण भक्तजनमा सद्मार्ग, सद्बुद्धि, सत्कर्म, घर घरमा कुलदेवताको बास रहोस्, सबैको घरमा शङ्ख घण्टा बजोस्, बेलुका दियो बलोस्, अनि निधारमा रातो टिका अनिवार्य होस्। हिन्दू अवलम्बी वैदिक सत्य सनातन धर्म सदा सर्वदा यो हामीले मान्नै पर्छ, यो धर्म हामीले छोड्नु हुँदैन। सबभन्दा ठुला देवता, सबभन्दा ठुला मालिक भनेका कुल हुन्। कुल बिग्रियो भने धन दौलत सम्पत्ति जति भए पनि केही हुँदैन। यदि कुल रिसायो भने कहिले पनि सुख शान्ति हुँदैन। यदि कुल खुसी भयो भने कहिले पनि धन र सम्पत्ति दौलतको कमी कहिले पनि हुँदैन। यति भन्दै तपाईँका घरका परिवारमा यो भिडियोबाट बुझ्नुभएको छ। यदि नबुझेमा पनि मलाई फेरि सिधै फोन गर्नुहोस्, तपाईँलाई अझै पनि बुझाउने छु मेरो हेतुले भ्याएसम्म। मलाई छायाङ्कनका निमित्त बहिनी भगवती आचार्यज्यूलाई विशेष आभार प्रकट गर्दै नयाँ प्रस्तुतिमा हरिबोरा तपाईँ सामु भेट्ने बाचाका साथ अहिलेलाई तपाईँको कुलदेवताले रक्षा गरून्। हे कुलदेवता, बिदा लिन्छु, जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।